जीवन के हो, कस्तो हुन्छ भन्ने प्रश्न मेरो मनमा सधैँ आइरहन्थ्यो। तर जीवन यस्तै रहेछ। सानो रहन्जेल बाबा आमाको हातमा, अलि ठुलो भएपछि बाबा आमाको काखमा, अनि अलिक ठुलो भएपछि समाजको हातमा, त्यस्तै रहेछ जीवन। आफ्नो लक्ष्य बनाएर केही गर्न सकियो भने असल, अनि सकिएन भने विफल, यस्तै रहेछ जीवन। जिन्दगी नै एउटा लडाइँ रहेछ। जितियो भने असल, हारियो भने खराब, यस्तै रहेछ जीवन, यस्तै रहेछ जीवन। आफू सही बाटोमा जाँदाखेरि खुट्टा तान्ने धेरै हुँदा रहेछन्, अनि उनीहरूको कुरा सुनेर बस्दाखेरि भोलिपल्ट हाँसोको पात्र बनाउँदो रहेछ। यस्तै रहेछ जीवन। हजारको जितको लागि मैदानमा उत्रिँदा सयमा लडिँदो रहेछ र लडिसके पछाडि उठ्नु पर्दा त रुपियाँमा मात्र उठिँदो रहेछ। यस्तै रहेछ जीवन, यस्तै रहेछ जीवन। गन्तव्यको आशामा धेरै लडाइँहरू लड्नु पर्दो रहेछ, अनि कोसिस नै ठुलो कुरा हो भनेर चित्त बुझाउनु पर्दो रहेछ। यस्तै रहेछ जीवन, यस्तै रहेछ जीवन। बाँच्नको लागि मात्र केही लक्ष्य लिनु पर्दो रहेछ र त्यही लक्ष्यमा पुग्नको लागि धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ। यस्तै रहेछ जीवन, यस्तै रहेछ जीवन। सुरुवात र गन्तव्यमा पुग्नु अगाडि धेरै सङ्घर्षमय हुँदो रहेछ। बुझ्दै जाँदा यस्तै सङ्घर्षले भरिएको हुँदो रहेछ जीवन, यस्तै रहेछ जीवन। एउटा गरिब परिवारमा जन्म लिएको मान्छेलाई गन्तव्यमा पुग्न धेरै कठिन परिश्रम गर्नु पर्दो रहेछ। त्यही परिश्रमलाई बुझ्न सक्दा सयपत्री फुल जस्तै अनि महसुस गर्न नसक्दा विषालु काँडा जस्तै, यस्तै रहेछ जीवन। त्यही दुःख कष्ट अनि सङ्घर्षमय बाटोहरूलाई जितेर गन्तव्यमा पुग्यो भने आफ्नै चित्र, अनि आधा बाटोमै रोकिनु पर्यो भने सारा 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 संसार विचित्र। यस्तै रहेछ जीवन, यस्तै रहेछ जीवन। नमस्कार, मेरो नाम नवीन बास्तोला। यहाँहरूलाई मनका केही विचारहरू व्यक्त गरिरहेको छु र म सधैँ गर्ने पनि गर्छु। यस्ता खालका धेरै कथाहरू लेखिरहेको छु मैले, होइन, कथा भनौँ या केही वाचन भनौँ, होइन, यो जसले जसरी बुझ्दा पनि हुन्छ। र जसलाई मनपर्छ एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि सब्सक्राइब भने नछुटाइदिनु होला, किनभने हजुरको एउटा सब्सक्राइबले पनि, एउटा सेयरले पनि मेरो जिन्दगीमा एकदमै धेरै ठुलो सहयोग पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई कुनै पनि केही विषयवस्तुद्वाराको केही कथाहरू सुन्न मन छ भने त्यसको केही दिनुहोला, त्यसको टपिक दिनुभयो भने त्यस सम्बन्धी म निकालेर हजुरहरूमा सामु वाचन गर्न सक्नेछु र धेरैभन्दा धेरै यस्ता भिडियोहरू हजुरहरू सामु आउनेछन्। सबै भिडियो आफूलाई सोचे जस्तो नभए तापनि कतिपय भिडियोहरू हजुरहरूले सोचेको जति नै महत्त्वपूर्ण भिडियो रहनेछ र यसको लागि चाहिँ हजुरहरूले एकदमै धेरैभन्दा धेरै सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यही भन्न चाहेँ। धन्यवाद।